बोलबम प्रवेशद्वारबाट व्यवस्था गरिदिनु होला। सन्तानेश्वर महादेवको, सन्तानेश्वर महादेवको, सन्तानेश्वर महादेवको। बोल बम, बोल बम, बोल बम। आदरणीय भक्तजनहरू, सन्तानेश्वर महादेव मन्दिर, यो कैलाश पर्वत, भगवान श्रीकृष्णले सन्तानको याचना गरेको यो कैलाश भूमि, यो तपोभूमि, यसमा सन्तानको रक्षा, निसन्तान दम्पतिले सन्तान प्राप्ति र भएका सन्तानहरूको सत्मार्ग र उत्तरोत्तर प्रगतिको कामना गर्ने यो भूमि हो। र यस्तो भूमिमा हामी भगवान आशुतोष भगवान जे मागे पनि तुरन्त पाउने भगवान श्री सन्तानेश्वर महादेवलाई आज गोदावरी कुण्डको जल लिएर आएर जलार्पण गरेर बोलबम पर्व मनाइरहेका छौँ। आदरणीय भक्तजनहरू, एकपटक बोलबम यात्रीहरूलाई बोलबमले सत्कार गरौँ। बोलबम, बोलबम, बोलबम। सन्तानेश्वर महादेवको, सन्तानेश्वर महादेवको, सन्तानेश्वर महादेवको। आदरणीय भक्तजनहरू, यो कैलाश पर्वत संरक्षण सम्वर्धन गर्न, यो धार्मिक मठ मन्दिरहरूको जगेर्ना गर्नलाई हामीले एउटा बृहत्तर गुरु योजना नेपालको दोस्रो पशुपतिको रूपमा विकास गर्न 2068 सालमा एउटा गुरु योजना बनाएका थियौँ र हामीले नेपालको दोस्रो पशुपतिको रूपमा विकास गर्ने भनेर एउटा गुरु योजना बनाइसकेपछि तपाईँहरूका दानी हात, तपाईँहरूको सहयोगी हातबाट हामीलाई सहयोग प्राप्त भइरह्यो र यो भव्य हामीले मन्दिर बनाउन सफल भएका हौँ। सुनौलो गजुर, 5वटा गजुरले शोभायमान बनाएका छौँ, भजन मण्डप बनाएका छौँ, 64 शिवलिङ्ग राखेका छौँ, चार धाम निर्माण गरेका छौँ, गणेश कुमारको यो फोहरा सहितको यो मन्दिर निर्माण गरेका छौँ, अष्टमातृका सहितको स्वस्थानी माताको मन्दिर निर्माण गरेका छौँ, दृश्य अवलोकन केन्द्र निर्माण गरेका छौँ, महाकाल भैरव मन्दिर निर्माण गरेका छौँ, यहाँका बगैँचाहरू बनाएका छौँ र यो परिसरलाई तपाईँले 10 वर्ष अगाडि जे देख्नुभयो त्यसलाई केही न केही परिवर्तन गरेका छौँ। आदरणीय भक्तजनहरू, यो परिवर्तन गर्न तपाईँहरूको साथ सहयोग प्राप्त भएको सेवा सङ्घलाई छ र यो साथ सहयोग दिनुहुने भक्तजनहरू, दानवीर भक्तजनहरूलाई धेरै धेरै धन्यवाद। र म उहाँको नाम पढ्ने अनुमति मागेँ। शारदा रिमाल कुसुन्त निवासी, उहाँले 515 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर सुरेन महर्जन सुनाकोटी निवासी, उहाँले 510 रुपियाँ सहयोग गर्नुभएको छ। कान्ति देवी यादव हर्सिनी निवासी 555, शान्ता वर्ष आमाको सुस्वास्थ्यको कामना गर्नुभएको छ। त्यस्तै गरेर सबिना सिटौला बाफु निवासी 555 रुपियाँ सहयोग गर्नुभएको छ। विनोद अजय महर्जन 505 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर कुलबहादुर लामिछाने धादिङ निवासी 500 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय भक्तजनहरू, यसरी सन्तानेश्वर महादेव मन्दिर संरक्षण सम्वर्धन गर्न प्रवीण आचार्यज्यू गोदावरीबाट 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरेर वैकुण्ठ खत्री मातृका 1005, त्यस्तै गरेर मङ्गल कुमार सेना बानेश्वर 550, सुरेन श्रेष्ठ चुनेपल 505, स्वर्गीय मखमली थापाको स्मृतिमा छोरा निरज थापा टौफेल 1005, सुनिता भण्डारी ढुङ्गाना अन्नपूर्ण गापा कास्की 555, त्यस्तै गरेर मिना सिंह महर्जन परिवार सिंचाइती 510। धन्यवाद। आदरणीय दानवीर भक्तहरूमा सन्तानेश्वर महादेव तथा माता पार्वतीले सदा कल्याण गरून्, उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको वरदान दिउन्, सेवा सङ्घ यही प्रार्थना गर्दछ। र आदरणीय भक्तजनहरू, सबै तह तबकाबाट सन्तानेश्वर मन्दिर निर्माण, यो कैलाश पर्वत बनेको, यो तपोभूमि बनेको श्रीकृष्ण भगवानले सन्तानको याचना गरेको यो तपोभूमि बनेको भनेर र आदरणीय भक्तजनहरू, अब हामीले बोलबमको कार्यक्रम सकिसकेका छौँ। हामीले 750 क्विन्टलमा 700वटा प्याकेज बोलबम गर्दैछौँ। आज मात्रामै 100वटा बोलबम कार्यक्रम भएको हुनाले हामीले माथि जोडेर हामीले 1000 घन्टा गरेका छौँ। तपाईँहरू सबै मिलेर भगवान् सन्तानेश्वरलाई परिसरलाई शोभायमान बनाउन हामीले केराउलो बिरुवा रोप्न आज 11 बजेको कार्यक्रममा हामी जानकारी गराएँ र तपाईँहरूले
हामी खाँदै आयौँ, खाँदै जान्छौँ, त्यो पालना गर्छौँ। हामी बसेर आयौँ, भजन कीर्तन गर्दै आयौँ, त्यो शान्ति र शान्ति सँगै हे शिव आउन लिन, शिव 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 भन्ने बाटो बसाइदेऊ, हो कि होइन? हे शिव आउन लिन, सन्तानेश्वर आउँछु प्रभु बाटो देखाइदेऊ। हे शिव आउन लिन, सन्तानेश्वर आउने बाटो मैले चिनिन। हे शिव आउन लिन, सन्तानेश्वर आउने बाटो मैले चिनिन। हे शिव आउन लिन, सन्तानेश्वर आउने बाटो मैले चिनिन। प्रभु सन्तानेश्वर आउने बाटो मैले चिनिन। हो कि होइन? आजको दिन शिवजीलाई बुढा घरमै हुनुहुन्छ होला, यता आएको भए पनि ठिकै छ, केही छैन, बेलुका 5 बजे भेट भइहाल्छ। यति बेला शिवजीलाई मात्रै याद गर्नु होला है त। सबै चिन्ता शिवजीलाई। ल सुन्नु है त। हे शिव आउन लिन, माथि माथि कैलाशमा शिव बसे ध्यान। यति पुण्य भूमि हो यो कैलाश डाँडो। साँच्चीकै यहाँहरूले अनुभव गर्नुभएको होला। गौरी माताको उपल्लो पोट पतन भएको क्षेत्र यो यति पवित्र छ। यहाँ नाच्नुभयो, भजन कीर्तन गर्नुभयो भने माता गौरी पनि खुसी हुनुहुन्छ, महादेव पनि खुसी हुनुहुन्छ है। हे शिव आउन लिन, माथि माथि कैलाशमा शिव बसे ध्यान। हे शिव आउन लिन, कसले देला अर्ती बुद्धि, कसले देला ज्ञान, हो कि होइन? हे शिव आउन लिन, सन्तानेश्वर आउने बाटो मैले चिनिन। हे शिव आउन लिन, सन्तानेश्वर आउने बाटो मैले चिनिन। हे शिव आउन लिन, सन्तानेश्वर आउने बाटो मैले चिनिन। भोले सन्तानेश्वर आउने बाटो मैले चिनिन। आहा, दिदी बहिनीहरूले जित्नुभयो, दाजुभाइहरू साइड लाग्नुभयो, के भयो यस्तो अचम्म। एकचोटि सन्तानेश्वर महादेवको स्वागतको लागि ताली बजाउँ है त। 1 2 3 4, 1 2 3 4। आहा, ल सुन्नु है त। हे शिव आउन लिन, ट्र्याक किन रोकेको थाहा छ? नाच्दा नाच्दा गाह्रो भएको हुन्छ, एकछिन आराम हुन्छ नि, फेरि आउने जोस आउँछ नि त। हे शिव आउन लिन, मेरो मेरो भन्छौँ हामी, हाम्रो केही छैन। बुढा त सुन्छ, बुढी त एक्लै एक्लै मर्ने हो, मर्ने बेला म मर्छु भन्छ बुढाले, बुढीले भन्छ कसैले सक्दैन, एक्लै मर्ने एक्लै जन्मिने हो, दुईटा सत्य मात्रै हो। हे शिव आउन लिन, मेरो मेरो भन्छौँ हामी, हाम्रो केही छैन। हे शिव आउन लिन, शिव कृपा भएर हो बित्दैछ नि दिन, हो कि होइन? हे शिव आउन लिन, सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। हे शिव आउन लिन, सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। हे शिव आउन लिन, सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। हे सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। भोले सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। भोले सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। शिव सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। भोले सन्तानेश्वर आउने बाटो मैले चिनिनँ। सन्तानेश्वर महादेवको, नाच्ने भक्तजनको। यो नाच्ने मान्छे नाच्दाखेरि राम्रो देखिँदो रहेछ है, हँसिलो खुसिलो भएर त भित्रैभित्र आनन्दको चाल आउँदो रहेछ। सन्तानेश्वर महादेवको गौरी माताको पनि यहाँलाई कृपा परेर होला, राम्रो देखियो। अनुहारमा उठाउनुभन्दा हाँसिलो मुख राम्रो आउँदो रहेछ है। जहिले पनि घरमा होस्, मठमन्दिरमा होस्, भजन कीर्तनमा होस्, हाँसिलो हुनुपर्छ, थाक्नुहुन्न।
सिस्टम के देखाउँदैन सर यसमा? अर्को
जति पसिना आयो उति फाइदा लिएर गएर आउनु होला नि त, पानी पर्छ त्यसै तर कति राम्रो साथ दिएछ मौसमले, भगवान्को कृपा हो। र घाम लागेको छ पानी परेको छ, यहाँहरू नाच्नुहोस् भनेर।
भिडियो रेकर्ड भइसक्यो।
अर्को एउटा भजन यहाँको लागि आज पटक्कै नथाक्नु होला है त, कि नाच्न पुगे आऊ यहाँहरूलाई थाक्नु भएको छैन नि है। छोटो छोटो भजन यो अन्तिम सोमबार यहाँहरू अलि बलियो भएर आउनु होला। त्यति बेला अलि रिमिक्स खालका भजनहरू र तिन चारवटा भजन, चार पाँचवटा भजन एउटैमा जोडेर गाउने सुरुवात गर्नेछौँ। किनभने मौसम नाच्नुपर्ने हुन्छ, पानी पिएर अलिक बलियो हुनुपर्छ। यति बेला छोटो छोटो भजन यहाँको लागि है त। भेट भयो हे शिव तिम्रो र हाम्रो, भक्तजनलाई लाभो छैन राम्रो। भेट भयो हे शिव तिम्रो र हाम्रो, भक्तजनलाई लाभो छैन राम्रो। भक्तजनलाई हे शिव हाम्रो, भक्तजनलाई
नमस्कार।